आज चाहिँ 4 गतेको दिनमा परमेश्वरले फेरि पनि हामीलाई यो सुन्दर समय र यो अवसर दिनुभएको छ। हाम्रो न्यू टिकाको टिम आउनुहोस्, हामी एकचोटि ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ आजको दिनका निम्ति। परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया।
हुन्छ, हामी फेरि
सुतेको प्रभु है प्रभु है, त्यो सानो डोरमा सुतेको प्रभु है प्रभु है, वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानवता लिएको, ईश्वरले मानवता लिएको, प्रभु है जन्मे गाईको
सदैको निम्ति।
हुन्छ, सबैलाई जय मसीह। येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। प्रभुलाई धन्यवाद होस्। आज एकदमै हामी रमाइलो अनि क्षणमा छौँ र प्रभुको जन्मदिन यसरी प्री क्रिसमस हामी टिम मेम्बर विशेष गरिकन प्रभुको जन्मदिन एकदमै खुसीको समय हो। हामीले सुनिसकेका छौँ धेरै कुराहरू होइन। प्रभु वचनहरू भन्छ प्रभु येशू ख्रीष्टको जन्म सबै मानिसहरूको निम्ति है, पाप क्षमा र उद्धारको निम्ति उहाँ जन्मिनु भएको कुराहरू साँच्चै नै हामी हेर्दछौँ होइन। हामी चाहिँ प्रभु येशू ख्रीष्ट जन्मको बारेमा मत्ती 1:21मा पाउँदछौँ होइन। लुकाको 2 अध्यायदेखि हामी चाहिँ 2:8देखि पाउँछौँ, गोठालादेखि ख्रीष्टको प्रचार भएको कुराहरू। र आज सबै यसरी हुँदै हुँदै र आज हामी पनि अन्धकारका मानिसहरू थियौँ। प्रभुको
उहाँले कसलाई त्यो गिफ्ट पर्नु परेको छ, उहाँ स्वयं आफै व्यक्ति आएर त्यो व्यक्तिलाई
कस्तो त्यो उसमा
ल हुन्छ, त्यसै गरिकन कल्पना बहिनी गिफ्ट पाएर म अब खुसी भयो भन्ने होइन, तपाईँले पनि दिन बाँकी छ, तपाईँले पाउनुहोस्। तपाईँले आफूले एकदमै माया गरेर सजाएर राखेको गिफ्ट जसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको नाम अगाडि आएर बोलिदिनुहोस् र उहाँलाई बोलाउनुहोस्। उहाँले भरत भाइ लक्की हुनुहुन्छ, ताली बजाइदिनुहोस्। उहाँले हेलो हेलो, ताली। ल ल।
Hello, happy Christmas, merry Christmas.
Happy Christmas 2021।
ल, ह्याप्पी क्रिसमस छ 2078 सालको मेरी क्रिसमस। आज हामी टिकापुर टिम यसरी क्रिसमस मनाइरहेका छौँ। पुलाउ खाएर सबै रमाइरहेका छौँ। ल, ह्याप्पी क्रिसमस बहिनी, ह्याप्पी क्रिसमस। यता बहिनी, ह्याप्पी क्रिसमस।